नमस्ते सम्पूर्ण साथीहरूलाई। अब धेरैजना साथीहरूलाई लागेको छ अब यो दसैँ अगाडिको मार्केट जस्तो भोलिबाट अथवा सन्डेबाट मार्केट खुलिसके पछाडि के हुन्छ, अब कस्तो अवस्था भयो भने हामीले अब बाई गर्ने अथवा के गर्ने भन्ने कुराहरू धेरैजना साथीहरूलाई कन्फ्युजन भएको कारणले गर्दा तपाईँहरूलाई त्यो कन्फ्युजनलाई आज के हुँदैछ त मार्केट सन्डे मन्डे, अब जस्तै दसैँ अगाडि जम्मा 4 दिन मात्र, सन्डे मन्डे ट्युसडे वेडनेसडे 4 दिन मात्र मार्केट खुल्छ। यो 4 दिनमा एउटा मार्केटले चाहिँ राम्रो बाई अवसर चाहिँ दिने सम्भावना देखिएको छ है। अब तपाईँले हेर्नुहुन्छ भने यहाँभन्दा अगाडि हेर्नुहुन्छ भने मार्केटले एउटा बटम लगाएर है लगभग 2440 45 रेन्जमा चाहिँ एउटा बटम लगाएर 2 दिन मार्केट बढिसक्यो भनेपछि क्यान्डलबाट हेर्नुहुन्छ भने पनि क्यान्डलले त हामीलाई बाई दिइसकेको छ र माथि गएर तपाईँको एउटा सामान्य इन्डिसिजनको क्यान्डल बनेको छ होइन, स्पिनिङ टप टाइपको क्यान्डलहरू बनेको छ। अब यो हामी हेर्छौँ भने ट्रेन लाइनबाट हेर्छौँ भने पनि ट्रेन लाइनको ब्रेकआउट दिइसकेको छ मार्केटले होइन। अब सन्डे के हुनसक्छ त भन्दा कतिपय साथीहरूलाई के लाग्छ त भन्दा अब लगभग लगभग दसैँभन्दा अगाडि जुन सेलिङ आउनुपर्ने फेस्टिभलको सेलिङ पनि लगभग लगभग सिद्धिसकेको छ। अब सन्डे मन्डेतिर बेचेर त्यो पैसा खातामा आउन चाहिँ टाइम लाग्छ, त्यस कारणले सन्डे मन्डे त्यो प्रेसर पनि नआउन सक्छ र थर्ड क्वार्टर रिपोर्ट थर्ड क्वार्टर पनि अब लगभग लगभग सकिने अवस्थामा भएको कारणले गर्दाखेरि पनि केही जुन सेलिङ थियो त्यो सेलिङहरू पनि मार्केटमा सिद्धिसकेको छ, सबै सेलिङहरू सिद्धिसकेको छ र मार्केटले दिनुपर्ने नेप्सेले दिनुपर्ने जुन 3000बाट तल आएको करेक्सन पनि लगभग अलमोस्ट सिद्ध्याएर मार्केटले के गर्यो भन्दा अब माथितिर बुलिस ट्रेन्डमै फेरि हाबी हुन खोजेको छ। अब धेरैजना साथीहरूलाई अस्ति अब यो स्पिनिङ टप टाइपको क्यान्डलहरू बन्दा 2 दिन त बढ्यो, अब फेरि घटे तल आउने हो कि भन्ने कुराहरू पनि धेरैजना साथीहरूलाई एउटा कन्फ्युजन देखिएको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब मार्केटमा यदि सन्डे मन्डे यहीँबाट ऱ्यापिडली नबढिकन फेरि अलिकति करेक्सन लगभग यो रेन्जसम्म आएर करेक्सन दिन्छ भने पनि मार्केटले त्यस पछाडि फेरि अर्को हायर हाई बनाएर मार्केट चाहिँ के गर्न सक्छ भन्दा माथिल्लो र्यालीसम्म मार्केट चाहिँ जान सक्छ। त्यस कारणले गर्दा अब हाम्रो जुन 4 दिन मार्केट खुल्छ त्यो 4 दिन चाहिँ हाम्रो एकदमै किन्ने अवसरको रूपमा चाहिँ हामीले लिन सक्छौँ। मैले अघि नै थम्बनेलमा पनि तपाईँहरूलाई भनेको छु। अब यहाँभन्दा भोलि नै ऱ्यापिडली बढेर जान्छ भने पनि किन्न सकिन्छ र घटेर फेरि रेड क्यान्डलहरू बन्छ जबसम्म यसले चाहिँ 2500को रेन्ज यो अस्ति जुन बुलिस माराबुजु क्यान्डल बनायो यो क्यान्डलभन्दा माथि रहँदासम्म हामीले चाहिँ मजाले बाई गर्न सक्छौँ, किनभने मार्केटले अहिले डाउन ट्रेन्ड सक्यो नि त होइन। जस्तो लोवर हाई र लोवर लो बनाइराखेको थियो हामीले डाउ थ्योरी अनुसार हेर्दा पनि हेर्नु न, lower high lower low lower high lower low lower high lower low बनाइराखेको थियो होइन यहाँसम्म। अब यहाँबाट के भयो त भन्दाखेरि फेरि अब एकचोटि मार्केटले चाहिँ हायर लो चाहिँ बनाउँछ, अभियसली बनाउँछ फेरि है। त्यस कारणले गर्दा जस्तै अब एउटा हाई त बनायो, सम्भवतः अलि माथि बनाएर अब भोलि पर्सि नै बढिहाल्यो भने अलि माथि यता माथि पुगेर पनि बनाउन सक्छ एउटा हायर लो होइन, यस्तो पनि बन्न सक्छ। नत्र यदि यहीँबाट यसले हाई बनाएर तल लो आउने हो भने लगभग यो रेन्जसम्म आयो भने पनि हामी डराउनु पर्दैन है। यो रेन्जसम्म करेक्सन यदि दिन्छ भने पनि हाम्रो सन्डे मन्डेतिरको मार्केटमा चाहिँ हामीले एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्छौँ। यो भनेको एकदमै स्ट्रङली खरिद अवसरको रूपमा चाहिँ हामीले मार्केटमा लिन सक्छौँ। यदि मार्केट 2500 भन्दा तल नलाग्ने बेलासम्म हामीले चाहिँ त्यसलाई चाहिँ लिन सक्छौँ। जस्तै अब हिजो अस्ति लिएको साथीहरूले के गर्न सक्नुहुन्छ भन्दा तपाईँले यो 2500लाई अथवा यो बटम लाइनलाई तपाईँले के गर्न सक्नुहुन्छ, स्टप लस पोइन्टको रूपमा राख्न सक्नुहुन्छ भने यहाँभन्दा माथि रहँदासम्म एउटा स्ट्रङली बाइङ चाहिँ मार्केटमा तपाईँले लिन सक्नुहुन्छ, त्यो खालको पोजिसन लिन सक्नुहुन्छ। यदि यो 4 दिनमा मार्केट अब ऱ्यापिडली बढेर नगए पनि दसैँ पछाडिको मार्केट चाहिँ अभियसली फेरि त्यस पछाडि एउटा यो खरिद अवसर दिएर मार्केट चाहिँ माथि लाग्ने सम्भावना एकदमै प्रबल छ। किन त भन्दा यसको आधार के त भन्ने तपाईँलाई लाग्न सक्ला फेरि होइन, कसरी के को आधारमा हामीले त्यस्तो गर्ने त भन्दाखेरि इन्डिकेटरहरूले हामीलाई बाई दिइराखेको छ होइन। जस्तो तपाईँले हेर्नुहुन्छ भने अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने अब म्याग्डीले पनि लगभग बुलिस क्रस ओभर दिन खोजेको छ होइन, अब बाई सिग्नल दिन खोजेको छ, अलमोस्ट दिन खोजेको छ। अब त्यस्तै तपाईँ आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई 45-50को रेन्जतिर छ, 48को रेन्जमा रहेछ अहिले होइन। आरएसआईबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। अब सबभन्दा महत्त्वपूर्ण भनेको मनी फ्लो इन्डेक्स हेर्नुहोस् त, मार्केट घट्दा पनि मनी फ्लो इन्डेक्स चाहिँ बढिरहेको अवस्था छ भनेपछि अब स्मार्ट मनीले के गरिरहेको छ, एकुमुलेसन गरिरहेको छ भन्ने अर्थमा यसले देखाउँछ होइन, त्यो अर्थमा पनि पोजिटिभ छ। अनि इन्डिकेटर बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने अस्ति बोलिन्जर ब्यान्डले के भयो त भन्दा मिडल ब्यान्डमा छ। अब सन्डे मन्डे अथवा सन्डे मन्डे नै यसलाई ब्रेक गरेर माथि नै सस्टेन भयो भने त झनै राम्रो भयो, स्ट्रङली बाई हो त्यो होइन, ऱ्यापिडली बाई हो त्यो। यदि त्यस्तो भएन भने पनि अब लगभग 3-4 दिनमा केही करेक्सन दिएर माथि गयो भने फेरि त्यस पछाडि मार्केटले फेरि एउटा हायर लो बनाएर, मैले अघि नै भनिहालेँ तपाईँलाई, यो हाई बनायो, हायर लो बनाएर अब मार्केटले फेरि यो 2440तिर चाहिँ आउँदैन कि अहिले तत्काल मार्केट। यो लेभलमा चाहिँ तपाईँले विचार गर्नु होला, यो लेभल अहिले मार्केट आउँदैन अहिले है। त्यसकारण तपाईँहरू डराउनु पर्दैन। यसले बटम बनाइसकेको छ, त्यो बटम बनाइसकेपछि अब हाई बनायो, हायर लो बनाउनलाई डाउ थ्योरी अनुसार पनि मार्केट माथि जानलाई यो खालको प्रयास चाहिँ मार्केटले देखिन्छ। त्यस कारणले गर्दा यो अब सन्डे मन्डेको मार्केट, अब जुन 4 दिन मार्केट खोल्छ त्यो मार्केट चाहिँ तपाईँ हाम्रो लागि चाहिँ के हो, स्ट्रङली बाई हो। अब यहाँबाट हेर्नुहुन्छ भने पनि अस्ति घट्दा पनि फिबोनाचीबाट हेर्नुहुन्छ भने 0.23को रेन्जभन्दा माथि नै छ होइन। अब पहिलो टार्गेट भनेको हामीले लगभग यो राख्न सक्छौँ 2820 होइन। पहिलो टार्गेट भनेको हाम्रो कहाँ हुन्छ 2820, अनि त्यस पछाडिको टार्गेट भनेको त तपाईँले हेर्न सक्नुहुन्छ लगभग 3400, अनि त्यस पछाडिको टार्गेट भनेको 4000सम्मको हामीले टार्गेटहरू राख्न सक्छौँ। त्यस पछाडि मार्केटले एउटा रियल र्याली चाहिँ, बुलिस र्याली चाहिँ बल्ल दिन्छ कि। अब जस्तो अहिले जुन फर्स्ट वेभमा दियो नि, फर्स्ट वेभको अहिले करेक्टिभ प्याटर्नमा छ। अब सेकेन्ड वेभ भनेको यो चाहिँ फर्स्ट वेभभन्दा एक्सटेन्सन हुन्छ होइन। वेभ काउन्टबाट हेर्नुहुन्छ भने पनि यो जसरी गयो नि, अब यो भनेको के हुन्छ, जिगज्यागै जान्छ जानलाई होइन, यो जिगज्यागै जान्छ, तर होइन है यो यहाँसम्म गयो होइन, यहाँसम्म गयो, अब यो यहाँ आयो। अब सेकेन्ड वेभ भनेको के हुन्छ त भन्दाखेरि जिगज्याग गएर पनि यो चाहिँ अलि माथितिर जान्छ है, माथितिर जान्छ कि पक्कै पनि फर्स्ट वेभभन्दा चाहिँ एक्सटेन्सन चाहिँ बढी हुन्छ। त्यस कारणले गर्दा यसले चाहिँ पहिलाको 3000को रेन्जलाई ब्रेक गरेर माथितिरै जान सक्ने सम्भावना रहन्छ बिस्तारै। त्यही भएर मैले तपाईँहरूलाई बारम्बार भनिरहेको अवस्था के हो भने हामी बुल मार्केटकै सिनारीमा छौँ। त्यस कारणले गर्दाखेरि ट्रेन्ड लाइनबाट हेर्दा, अब इन्डिकेटरहरूबाट हेर्दा, सबै कुराहरूबाट हेर्दा हामी चाहिँ के छौँ भन्दा पोजिटिभै छौँ र मार्केट बुलिस ट्रेन्डमा छ। मैले भनिहालेँ, यहाँबाट यदि करेक्सन भोलि पर्सि केही आएछ, थप सेलिङ आएछ भने पनि त्यसलाई तपाईँहरूले खरिद अवसरको रूपमा लिनु होला। मार्केटले ट्रेन्ड रिभर्स गरिसकेको छ है, ट्रेन्ड चाहिँ रिभर्स गरिसकेको छ। लोवर हाई र लोवर लो बनाउने ट्रेन्डलाई अब हायर हाई र हायर लोको ट्रेन्डमा चाहिँ मार्केट चाहिँ अगाडि बढ्दैछ है, र भोल्युम पनि बिस्तारै बढ्दैछ। अब हुन त यो फेस्टिभल सिजनमा त्यति ठुलो एग्रेसिभ भोल्युम चाहिँ आउँदैन, तर पनि अब यो अहिले आइरहेको भोल्युमभन्दा मार्केट बढ्दा बढेर आइदियो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि पर्फेक्ट मानिन्छ है। र अब तपाईँले इन्ट्री लिँदा के गर्ने त भन्दाखेरि जस्तै एक दुईवटा सेक्टरहरू, जस्तै मैले फाइनेन्सको पनि कुरा गरेँ होइन। अब फाइनेन्स सेक्टरमा पनि राम्रै खालको के बनाएको छ भन्दा एउटा बटम लगायो। अब बटम लगाएर अब यो माराबुजु क्यान्डलभन्दा पनि माथि बसेको छ भनेपछि स्ट्रङली बाइङ सेन्टिमेन्ट चाहिँ यसमा देखिएको छ। अब फाइनेन्स सेक्टर अरू सेक्टरभन्दा चाहिँ स्ट्रङली बाइङ सेन्टिमेन्टमा देखिएको छ। र तपाईँले ऊ पनि हेर्न सक्नुहुन्छ, तपाईँले जस्तै ब्याङ्किङ सेक्टर पनि हेर्न सक्नुहुन्छ। अलिक धेरै रिस्क नलिने हो भने तपाईँले banking sector, commercial bank sector पनि तपाईँले हेर्न सक्नुहुन्छ है। कमर्सियल ब्याङ्कलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, कमर्सियल ब्याङ्किङ सेक्टरलाई पनि हेर्न सक्नुहुन्छ, जसमा चाहिँ हामीलाई त्यति ठुलो रिस्क पनि छैन र बढेर जाने चान्स पनि अब एकदमै राम्रो छ। यो एउटा एरियामा आएर स्ट्रङली यसले पनि के बनायो, सपोर्ट लियो। हेर्नु न यहाँनिर चाहिँ यो पहिलाको बटम र अहिलेको बटमले सपोर्ट लिएर बढेको छ भनेपछि कमर्सियल ब्याङ्कमा पनि सेन्टिमेन्ट छ। अथवा तपाईँले होइन म धेरै रिस्क लिन्न भन्ने हो भने तपाईँले अब माइक्रो फाइनेन्समा पनि लिन सक्नुहुन्छ, किनभने धेरै जसो धेरै माइक्रो फाइनेन्सहरूले अहिले डिभिडेन्ड घोषणा गर्दैछन्। सबैले लगभग अलमोस्ट 14-15% डिभिडेन्ड घोषणा गरिरहेछन्। अब अहिले तपाईँले माइक्रो फाइनेन्स किन्दा के हुन्छ त भन्दाखेरि डिभिडेन्ड पनि तत्कालै खान पाउने एक डेढ महिनाभित्रमै, र त्यस पछाडि मार्केट बुलिस भएर जाँदाखेरि चाहिँ अब माइक्रो फाइनेन्स पनि बढेर जान्छ। त्यति बेला चाहिँ तपाईँलाई फेरि के हुन्छ, क्यापिटल गेन पनि हुन्छ। भनेपछि यी सेक्टरहरू चाहिँ तपाईँले विशेष गरेर वाच गर्नुहोला। एकदम भेरी सर्ट टर्मको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने फाइनेन्स सेक्टरमा स्टप लसहरू राखेर तपाईँ ट्रेड लिन सक्नुहुन्छ, अथवा मिड टर्म अथवा पोजिसनल ट्रेड लिनुहुन्छ भने तपाईँले कमर्सियल ब्याङ्क, माइक्रो फाइनेन्सहरू प्लस इन्सुरेन्स सेक्टर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र भोलिको मार्केट र अब यो मार्केट भनेको, अबको मार्केट भनेको दिनहरू भनेको पोजिटिभ सेन्टिमेन्ट छ। र मैले फेरि पनि लास्टमा एकचोटि रिपिट के गरेँ तपाईँलाई भने, अब भोलितिर यदि भोलि पर्सिमा पनि करेक्सन आएछ भने थप बाई अवसरको रूपमा चाहिँ तपाईँहरूले लिनुहोला। मार्केट चाहिँ स्ट्रङली पोजिटिभ सेन्टिमेन्टमा ट्रेन्ड रिभर्स गरेर अगाडि बढिसकेको अवस्था देखिन्छ। र अब हाम्रो क्लासको बारेमा थोरै जानकारी म तपाईँलाई गराउँछु। हाम्रो क्लासको बारेमा यदि तपाईँ जानकारी लिन चाहनुहुन्छ बेलुका 8 बजे हुने क्लासमा भने तपाईँहरू हाम्रो यो अफिसियल स्टक गुरुको पेज, फेसबुक पेजमा तपाईँहरू फलो गरेर जोडिन सक्नुहुन्छ र त्यहाँ गएर त्यहाँको वाट्सएपमा अथवा यही फेसबुक पेजको मेसेन्जरमा पनि म्यासेज गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ क्लास अनि ट्रेडिङ ग्रुपमा। आजको भिडियोमा यति नै गरेँ र भोलि र आगामी दिनमा हामी अपडेटहरू र अन्य भिडियोहरूमा हामी जोडिनेछौँ। धन्यवाद।